सन्दर्भमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 100 दिन हामीले सार्वजनिक गरेका हौँ। हामी केमा बाउन्ड थियौँ भने अगाडि पत्रकार साथीले गरेको क्वेसनमा हामी जति बेला 100 दिनमा यो गर्छौँ भनेर सार्वजनिक गरिरहेका थियौँ, त्यही दिन मैले पनि सचिवजीले पनि 100 दिन सकिँदाको अघिल्ला दिन हामी यस्तै कार्यक्रम गर्नेछौँ। त्यो टुरिज्म बोर्डमा थियो, अहिले यो यहाँ छ। त्यो दिन प्रत्येक कामको के भयो भन्ने हिसाब चाहिँ देखाउनेछौँ। त्यो प्रतिबद्धता हो। कार्यक्रम हामीले सार्वजनिक गरिसकेका हुनाले आज के भयो त्यसको फेरि विवरण यहाँ प्रस्तुत गरेका छौँ। त्यो हाम्रो कमिटमेन्ट थियो, त्यही कमिटमेन्ट अनुसार चाहिँ हामीले गरेका हौँ। अब यसमा सरकारको आउँदैछ, समग्रमा आउँदैछ, तर सामूहिक टोटलमा भन्दा त सरकार हो, यो पनि सरकारको एउटा पार्ट हो। तर हामी आफै यसमा त फेरि जिम्मेवारी छुट्टा छुट्टै पनि तोकिया छ नि, नत्र त जिम्मेवारी छुट्टा छुट्टै तोकिनै पर्ने थिएन नि, छुट्टा छुट्टै जिम्मेवारी पनि तोकिया छ। त्यो जिम्मेवारी तोकिएको अन्तर्गतको मेरो मन्त्रालयको, हाम्रो मन्त्रालयको जिम्मेवारीको काम। अर्को सरकारको 100 दिन हो, मेरो 100 दिन हो, त्यसले त्यहीसँग जोडेका छौँ। आज घोषणा गरिरहेको सरकारकै 100 दिनको हो, प्रधानमन्त्रीको 100 दिनको हो। त्यस रूपमा यसलाई चाहिँ बुझ्नको निम्ति म आग्रह गर्न चाहन्छु। तर यो मन्त्रालयको प्रगतिको विवरण म सबै यस मन्त्रालय अन्तर्गतको सबै पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मन्त्रीले धन्यवाद दिएको आजै होला भन्ने होला, म सधैँ दिइरहेको छु। र म अरू बेलामा चाहिँ त्यस बिचमा अलिकति भने, प्रेसर गरेँ, रिजल्ट निकाल्न खोजेँ। रिजल्ट निकाल्नको निम्ति मैले टार्गेट पनि दिएँ, काम पनि दिएँ। यसलाई मन्त्रालयको के अरे मन्त्रालयभित्रका शाखा महाशाखाहरूले इलाबोरेट गरेर चाहिँ काम गर्न पनि लगाएँ। त्यसमा पनि कसको कसको जिम्मा छ भन्ने हेर्न लगाएँ, भयो कि भएन, टाइमलाइन अनुसार भयो कि भएन भनेर चाहिँ हेर्न लगाएँ। म आफै, यतिसम्म मात्रै जोडिया छैन, म आफै अफिसरलाई पनि फोन गरेको छु, म आफै पनि के भएको छ त भन्ने बुझेको छु। भयो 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 भनेर अन्तिममा चाहिँ केही पनि नहुने यो अवस्था चाहिँ दुर्भाग्यपूर्ण हो। र धेरैको बानी के छ भने भयो भइरहेछ भइरहेछ भन्ने, तर खोइ त आज भएको, कोही कोही त भएको छैन नि त। एकपल्ट मनमा लिनुहोस् त, मलाई त भयो नै भन्नुभएको थियो, भइरहेछ 15 दिनको कुरा भन्नुभएको थियो, 2 महिना हुँदा नि भएन किन? एकपल्ट राम्रोसँग सोच्नुहोस् त। म सबैलाई धन्यवाद दिन चाहन्छु। मैले हिसाब निकाल्दा 95% काम, म 98 भन्नेमा थिएँ, म 98 पुग्छ भन्नेमा थिएँ, मेरो हिसाबमा 95% काम सम्पन्न भएको छ र त्यो चाहिँ 97सम्म पनि छ। 1-2 दिनका कुरा मात्रै छन् यहाँ, अहिले सन्डे मात्रै जाँदाखेरि 97 चाहिँ पुग्नेछ। र केही जस्तो यो भनिएका भन्दा पनि बाहेक अरू कामहरू के, अरू कामहरू पनि राम्रोसँग यसको सँगसँगै अरू कामको प्रोग्रेस पनि असाध्यै राम्रो छ। यस अर्थमा गर्न नसकेको हेलचेक्राइ 15 दिनसम्म त खेलाची नै गर्नुभयो, अब त यो त छोड्ने रहन्छ भन्ने भएपछि रेगुलर हामीले रेगुलर मिटिङ गऱ्यौँ, रेगुलर गऱ्यौँ र यो सम्पन्न भएको छ। म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाँकी रहेका काम र अरू कामहरूको सन्दर्भमा अलिक गम्भीरतापूर्वक अझै लाग्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सरकारको नीति कार्यक्रम आइसकेको छ, बजेट आउँछ, बजेट आइसके पछाडि हामी वर्षभरिको प्लानलाई पनि हामी त्यसअनुसार नै हाम्रा कार्यक्रमहरू रूपरेखा के के छन्, कति महिनामा के गर्छौँ, कम्तीमा मैले त भनिसकेको छु चौमासिक समीक्षामा सबै मिडियालाई ओपन गरेर हाम्रो वर्क प्रोग्राम र चौमासिक समीक्षामा हामी यसलाई अगाडि बढाउनेछौँ आगामी दिनको लागि पनि। किनभने वर्षको अन्तिममा आएर सकिएन भन्ने अनि ट्याक्क सरुवा भइदिएपछि त अझ सजिलो हो, के सरुवा हुन्छ क्या समात्ने नि नपाए। सरकारले यद्यपि हामीसँग सीमित स्रोत र साधनहरू छन्, हामीले एकदमै स्वीकार गर्नुपर्ने कुरा सबैले हामीसँग सीमित स्रोत र साधनहरू छन्। भएका स्रोत र साधनहरूलाई पनि प्रयोग गर्ने क्षमता कम छ। भएका बढी निर्माण गरेर गर्ने कुरा त अझ टाढाको कुरा भयो। भएका स्रोत साधनलाई पनि अप्टिमम प्रयोग गर्ने क्षमता कम छ। हाम्रा योजनाहरू वस्तुनिष्ठ छैनन्। योजना आयोगको सदस्यजी हुनुहुन्छ, कुरा निबन्ध लेखेर भएन, यति भएन, यस्तो छ यस्तो छ, असाध्यै राम्रै राम्रो, 10 कक्षाको विद्यार्थीले पनि धेरै राम्रो लेखिदिन्छ टुरिज्मको सन्दर्भमा निबन्ध। हाम्रा योजनाहरू वस्तुनिष्ठ छैनन्। हाम्रा योजनाहरू कस्ट एनालाइसिस गरेर, आवश्यकतालाई एनालाइसिस गरेर भएका छैनन्। हाम्रो कार्यान्वयन क्षमता कमजोर छ। हाम्रो प्राविधिक क्षमता पनि कमजोर छ। हाम्रो सिस्टमको चाहिँ लम्बेतान पनि कठिन छ। कुनै पनि निर्णय गर्न नदिने अथवा कुनै पनि काम गर्न नदिने अनि रिजल्ट मात्रै लिने भनेको चाहिँ सम्भव छैन। त्यस अनुसारको फ्रेन्डली डेभलपमेन्ट फ्रेन्डली लहरू अरू पनि हामीले चाहिँ निर्माण गर्नुपर्नेछ, कार्यविधिहरू पनि त्यस अनुसार बनाउनु पर्नेछ। अर्को, हामीसँग कामको आधारमा आज यत्रो राम्रो काम गर्नुमा मैले झलझल देखिरहेको छु नि, राम्रो गर्ने मान्छे मैले उसको रिवार्ड गर्नको निम्ति मसँग व्यवस्था छैन। अलिअलि प्रमोसनमा मेरो पनि के सचिवजीहरू मेरो हुनुपर्ने होइन, सिस्टमको त्यसले नै कसरी काम गरिरहेछ भन्ने हामीलाई थाहा छँदैछ। अरू तपाईँले रिवार्ड गर्ने अथवा पनिसमेन्ट गर्ने त्यो राम्रो प्रभावकारी पद्धति छैन। रिवार्ड भनेको क्या गर्नुभयो भनेर ढाप मार्ने हो, पनिसमेन्ट भनेको यस्तो नि हुन्छ भनेर मुख रातो पार्ने हो, त्यही होइन। तर बेसिकल्ली रिवार्ड र पनिसमेन्टको ऊ पनि छैन। त्यस अनुसार हामी कहाँ चाहिने जनशक्तिहरूको व्यवस्था पनि ठिक ढङ्गले म्यानेज गर्न सकिएको छैन। जनशक्ति थोरै छ, त्यही थोरै जनशक्तिलाई पनि प्रभावकारी परिचालन गर्न सकिएको छैन। सजिलैसँग के हुन्छ भने म यो काम गर्दिनँ, मलाई के हुन्छ, कसले के गर्छ, केही गर्न सक्नुहुन्न भने जस्तै छ। ढुक्कैसँग म गर्दिनँ, गर्दिनँ भनेपछि गर्दिनँ, के गर्न सक्छ, कोही बोलेर कोही नबोलेर। हामी कहाँ यो अवस्था छ। हामी कहाँ पर्फर्मेन्स बेसमा उसको मूल्याङ्कन हुने पद्धति चाहिँ हामीले अहिले इस्टाब्लिस गर्न सकेका छैनौँ। केही न केही बायसनेस छ। अनि कोअर्डिनेसन त मैले अस्ति नै पनि सुरुकै दिनमा बिचको बेला पनि भनेको थिएँ, पहिला पहिला मन्त्रालय मन्त्रालयको कोअर्डिनेसन समस्या हो भनेको त शाखा शाखाको कोअर्डिनेसन पनि भयङ्कर समस्या, माखा शाखा महाशाखा र अर्कोको चाहिँ कोअर्डिनेसन, माथिल्लो र तल्लो त्यही मन्त्रालयभित्रको चाहिँ कोअर्डिनेसन समस्या छ। हरेक अर्को चाहिँ काम अगाडि बढाउन खोज्यो, क्वेसनै क्वेसन आउँछ, क्वेसनको एन्सर दिने त्यो तागत पनि हामीले निर्माण गर्न सकेका रहन्छौँ हाम्रो मेकानिजममा। त्यो एन्सर दिनुपर्छ भन्नुभन्दा कामै नगर्नु आनन्द, काम नगरेको सबैभन्दा ज्यादा होइन। कसैले क्वेसन गर्दैन नि त काम नगरेपछि। यहाँ त खेदे खेदे हुन्छ फेरि मिडियाको साथीहरू अरू सब यसो मौका पाएपछि 99 राम्रो गर्यो, एकमा यसो पऱ्यो भने खेद्या छ, यही हो भाइ मौका भनेको छ। तर बिचरा 99 गर्दा कति मेहनत गरेको छ होला भन्ने कतिखेर पनि हामी हेरिरहेको हुँदैन। तर गर्दै नगर्ने खेद्नु नि परेन, के नि गर्नु परेन, राम्रो के उहाँ विवादमा नि आउनुभएको छैन, समस्या नि छैन भनेर उही। सबैभन्दा प्रमुख काम म के भन्न चाहन्छु भने काम गरेर गल्ती गर्ने थोरै गल्ती हुन्छन्, गल्तीभन्दा कामै नगरिकन बस्ने झन् खतरनाक होइन। त्यो अर्को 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 प्रकारको डरलाग्दो छ। त्यस कारणले त्यो दिशामा चाहिँ हामीले चाहिँ हेर्नुपर्नेछ। यी यस्ता अवस्थाहरू चाहिँ छन्। तर यी सबै कुराको बावजुद यो मन्त्रालयमा साथीहरूले जुन मेहनत गर्नुभयो, म यसका लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु कि यो सरकार आर्थिक विकास र समृद्धिमा केन्द्रित छ। यो सरकार छ कसैका काम गर्नका लागि होइन, जनताका काम राष्ट्रको पक्षमा गर्नका लागि केन्द्रित छ। यो सरकार हामी ठुला भइयौँ भन्नका लागि होइन, जनताको सेवामा र खास गरिकन आर्थिक विकास र प्रगति हासिल गर्नका लागि छ। तर त्यो विकास कसका लागि?
विकास देशको र जनताको, र त्यो विकासबाट आधारभूत जनताहरू लाभान्वित हुनुपर्दछ, लाभ लिनुपर्दछ। त्यसकारणले सामाजिक न्यायमा आधारित विकास, सुखी नेपाली समृद्ध नेपाल। सुखी नेपाली भनेको हामी सामाजिक पूर्वाधार र आर्थिक पूर्वाधारका कुरा गर्छौँ, समृद्ध नेपालको कुरा गर्छौँ। समृद्ध नेपाल एक हिसाबले बुझ्न सकिन्छ। ह्याप्पी नेपाली भनिरहँदा यदि त्यो समाजमा लोकतन्त्र छैन भने जनता जतिसुकै धनी भए पनि ह्याप्पी हुन सक्छ। यदि त्यहाँ सामाजिक न्याय छैन भने मान्छे ह्याप्पी हुन सक्छ। महिला हिंसा छ तर देश धनी छ, मान्छे धनी छन्, के त्यहाँ ह्याप्पी हुन सक्छ? सक्दैन। त्यहाँ मानव अधिकार छैन, ह्याप्पी हुन सक्छ? सक्दैन। हैन? जो मेहनत कस काम गरी खाने मान्छेको चाहिँ श्रमको सम्मान छैन, के त्यो ह्याप्पी हुन सक्छ? त्यस कारणले अहिलेको हाम्रो कुरा आर्थिक प्रति व्यक्ति आम्दानी हामी कति पुर्याउला, अहिले चाहिँ 27-30 हजार डलर धेरै पुर्याएका 45,000 पुर्याएकामा पुर्याउला भन्ने होइन। हाम्रो उद्देश्य हाम्रा अवस्थाको चाहिँ पर क्यापिटा इन्कम र हाम्रो ह्याप्पिनेस क्रिएट गर्न चाहन्छौँ। यो सरकार त्यस दिशामा केन्द्रित छ। अब म मेरो सन्दर्भ कहाँ जोडिनै हाल्छ भने म विकास समिति अस्ति म रसुवागढी केरुङ गएको, त्यहाँ कसैले मन्त्री नै भन्दैन, विकास समितिको सभापति उहाँले गर्दा हो भन्छ होइन। अब त्यो अनि पछि मलाई फिल भयो कि विकास समितिमा रहँदाखेरिको हामीले गरेको काम ठिकै रहेछ भन्ने लाग्छ। अब अहिले मलाई फिल भयो हुने कुरा चाहिँ एउटै मात्रै हो। पहिला लाग्थ्यो यो पार्लियामेन्टको चाहिँ जनशक्ति चाहिँ असाध्यै कमजोर छ, एक्जिक्युटिभको त भयङ्करै फास्ट छ भन्ने लाग्थ्यो, तर त्यति ठुलो अन्तर चाहिँ छैन। दोस्रो, यस पार्लियामेन्टले दिएका निर्देशन सरकारले मान्दै मान्दैन भन्ने लाग्थ्यो एकदम अनेस्टली है। यो टेलिभिजनमा पार्लियामेन्टले निर्देशन दियो गर्दै गर्दैन भनेको त गर्न सक्ने नै रहन्छ कि नगर्ने नै रहेछ, यो मन्त्रीले दिए पनि त्यही नै रहेछ कुरा, साँचो कुरा। भनेपछि समस्या पार्लियामेन्टले दिएको नगरेको होइन रहेछ, हाम्रो गर्न सक्ने क्यापासिटी अथवा गर्ने कि नगर्ने कुराको जुन मेन्टालिटी त्यो चाहिँ समस्या छ। र यो चाहिँ मैले एकदमै अब एउटा टार्गेट गरेको काम चाहिँ पार्लियामेन्टले भन्दा मिनिस्टरले चाहिँ म यो जसरी नै गराउँछु भन्यो भने टेबलै गएर एउटा गराउन सक्छ, तर सिस्टम परिचालन गर्ने कुरा पनि पद्धतिलाई चाहिँ त्यो चाहिँ पद्धति चाहिँ सरेको छैन। पद्धतिका हिसाबबाट हेर्ने हो भने पार्लियामेन्टका आँखाबाट हेर्दाखेरि जस्तो छ, मन्त्रीका आँखाबाट हेर्दा पनि फरक छ। यसले त्यहाँको निर्माणको बाटो अब खुलेको छ र मलाई आशा छ हामी कुनै टाइम लाइन दिइसकेका छैनौँ। 2 वर्षभित्रमा पूर्व तयारीको काम सिद्धिनेछ र प्यारलली मोडालिटी, ढाँचा र अरू कुराहरू पनि हामी प्यारलली लैजानेछौँ। म यति मात्रै भन्न चाहन्छु। पोखरा 3 वर्षमा सक्छौँ। 3 वर्षमा धेरै थपियो, 2 महिना थपिएला, यो 3 वर्ष त्यसमा हामी सक्छौँ। तर फेरि त्यो टाइमलाइनभित्रै हुन्छ। कोरला नाका एकदमै सबैभन्दा प्रगति भएको नै अहिले मुक्तिनाथसम्मको बाटो पिच भएको छ। मुक्तिनाथबाट कोरलासम्मको 70% ग्राभलिङ सिद्धिया छ, अब छिटो सिद्धिनेवाला छ। हामीले त्यति बेला स्टार्ट गरेका कामहरूमा सबैभन्दा प्रोग्रेस भएको मेरो ठाउँ भएर होइन कि कन्ट्र्याक्टर पनि राम्रो भयो, त्यहाँ राम्रो कन्ट्र्याक्ट भयो। अनि पछि अहिले म्याग्दी बेनी टु जमसमको पनि हामीले नै गराएको हो, त्यो पनि एकदम 6वटा प्याकेजमा स्पिडका साथ काम भएको छ। अब र यी रसुवागढी यो त अस्ति ब्रेक थ्रु भइसक्यो, अरू धेरै ठाउँहरू भएका छन्। म अहिले अरू त्यसमा धेरै लामो जान चाहन्न, त्यो राम्रो भएको छ। लुम्बिनीका नयाँ कुराहरू हामीले ग्रेटर लुम्बिनी अघिल्लो मास्टर प्लानलाई पुरा गर्ने र ग्रेटर लुम्बिनीको अवधारणा अनुसार हामी जाँदैछौँ। त्यसमा मलाई लाग्छ 2 वर्षमा लुम्बिनीको मुहार चाहिँ चेन्ज गराउँछौँ, धेरै नै चेन्ज गराउँछौँ। न्यु एयरपोर्टको सन्दर्भमा यहाँ त किन लेखेका छौँ, लेखे आउनु पऱ्यो, मैले फेरि दोहोऱ्याएर त हेरिनँ। हामीले अब यो चाहिँ 2 मिनट लिएर मलाई भन्नु मन लागेको छ, ए यता निजगढ हुँदैछ, यो के सडक हो मन्त्रीको भन्ने पनि लेखेको छ। काठमाडौँको ट्राफिक कन्जेक्सन चाप छ, भिड छ, त्यसलाई हामीले डिस्पर्स गर्नुपर्छ। डिस्पर्स गर्नको लागि चार पाँचवटा कामहरूलाई हामीले अगाडि बढायौँ। एउटा भन्यो एयर ट्राफिक म्यानेजमेन्ट नै इम्पोर्टेन्ट हो, त्यसमा हामीले चाहिँ एकदमै काम गरिरहेछौँ। अब आवश्यक पऱ्यो भने बाहिरको कन्सल्टेन्ट हायर गरेर पनि हामीले चाहिँ काम गर्छौँ, केही चेन्ज आएको छ। हामीले बढी रुटहरू एकैचोटि हुनेलाई चाहिँ राति र अरू टाइममा डिस्पर्स गर्न गरेका छौँ। रात्रिकालीन जहाज अबको 2-3 महिनामा त रात्रिकालीन जहाज चाहिँ अत्याधिक बढ्नेछन्, अहिले नै धेरै सुरु भइसकेको छ। एयरलाइन्सहरूलाई पनि हामी त्योमा जान भनेका छौँ। अब काठमाडौँमा मात्रै स्टेसन बनाएर बस्ने अवस्था रहँदैन, उनीहरू काठमाडौँ बाहिर पनि स्टेसन बनाएर चाहिँ बस्नु पर्दछ, त्यसले कन्जेक्सन घट्नेछ। 21 घन्टा चलायौँ, स्पेस बढेको छ, त्यो स्पेसमा आउने चान्स थपिएको छ, जसले यतापट्टिको स्पेस निर्माण गर्छ। हामी टुरिस्ट आज 10 लाख छ, 20 लाख बनाउने भनेका छौँ। 20 लाख बनाउँदा त योभन्दा ठिक डबल हुन्छ होला नि त अवस्था। त्यति बेलाको ट्राफिक हेरेर आज प्लान गर्नु पर्दैन। त्यसले गर्दा निजगढ भइरहँदाखेरि पनि काठमाडौँको नजिकैको अर्को एयरपोर्ट आवश्यक छ, जहाँ हामी हेलिकप्टर लैजान्छौँ, साना जहाज लैजान्छौँ। लुक्लामा मात्रै 120 फ्लाइट, माउन्टेन फ्लाइट अत्याधिक छ, टपमा छ, फग्गी हुँदैन। अहिले काठमाडौँको इन्भाइरोमेन्टले गर्दाखेरि बिहान चाहिँ टिआइए एकदम फग्गी भइरहेछ, भयङ्कर चाहिँ होइन, के भन्छ त्यसलाई, बादलले चाहिँ उड्न सक्ने अवस्था छैन। त्यहाँ बिहानैदेखि घाम लाग्छ र बिहानैदेखि चल्न सक्छ। र हाम्रो रिपोर्टमा मैले पनि क्विक रिपोर्ट गराउँदा, क्विक रिसर्च गराउँदा 30 निस्किएको थियो, अहिले चाहिँ 31% ट्राफिक त्यसले कम गर्छ। त्यस कारणले हाम्रो त्यो आवश्यक छ। अब कहिले जहाजै नचल्ने एयरपोर्ट बनाएर चाहिँ हामी मस्त चाहिँ ताली बजाइरहेको छौँ उद्घाटन गरेर। म जहाज नचल्ने एयरपोर्ट बनाउने पक्षमा छु, जहाज चल्ने एयरपोर्ट बनाउने पक्षमा छु। र अर्को क्वेसन, ग्रामीण क्षेत्रका अथवा रिमोट एरियाका चाहिँ एयरपोर्टको सन्दर्भमा रिजनल बेसबाट चलाउने प्लानमा छौँ। हामी 6वटा ट्विनेटर किन्दैछौँ, अरू भएकाहरूलाई पनि बाहिर लाँदैछौँ र कुनै पनि निर्माण भएका चाहिँ विमानस्थलहरूमा जहाज नचल्ने हुने छैन, तर त्यो काठमाडौँबाट होइन, त्यो रिजनल बेसबाट, त्यो विराटनगरबाट हुन्छ, त्यो नेपालगञ्जबाट हुन्छ, त्यो पोखराबाट हुन्छ, त्यो चाहिँ होइन सुर्खेतबाट हुन्छ, त्यस हिसाबले। र यो पनि हामीलाई आवश्यक छ। चार्टर अन्त्य गऱ्यौँ र सेड्युल फ्लाइट सुरु गरेका छौँ। केही मान्छेले विरोध जनाएका छन्, तर धेरै मान्छे खुसी भएको छन्, होइन, सुरु भइसक्यो। हामीले केही भाडा दर बढायौँ, बढाउनै पर्थ्यो, तर चार्टरमा कति भाडा तिर्नु पर्थ्यो भन्नुहोस् त? चार्टर गर्ने मान्छेले थोरैमा लिन्थ्यो, उसले अरू मान्छेलाई धेरैमा बेच्थ्यो। अब हाम्रो सेड्युल अनुसार र नेपाल एयरलाइन्सका टिकटहरू र अरू कुराहरूलाई पनि हामीले एकदम व्यवस्थित, नेपाल एयरलाइन्सको डोमेस्टिक हेर्ने छुट्टै, डोमेस्टिक र इन्टरनेसनललाई डिभाइड गरेर दुइटैको हेड एमडी नै भयो, तर डिभाइड गरेर चाहिँ हामी डोमेस्टिकलाई नयाँ तरिकाबाट लैजाँदैछौँ। यो चाहिँ त्यसअनुसार चाहिँ हाम्रो प्रारम्भिक अध्ययनमा नागी डाँडा आइसक्यो। उहाँहरूले 15औँ दिनमा रिपोर्ट दिनुभयो। म त्यो रिपोर्ट दिने हाम्रो चाहिँ त्यो समितिलाई चाहिँ कमल केसीजी संयोजक भएको समितिलाई म धन्यवाद दिन चाहन्छु। धेरै मेहनत गर्नुभएको छ, धेरै डेटा ल्याउनु भएको छ। अब हामीले त्यसका बाँकी सबै कुरा पर्फेक्ट हुनको निम्ति चाहिने अरू अध्ययनलाई अगाडि बढाएका छौँ। तर सँगसँगै म अहिले यहाँ भन्न चाहन्छु, EIA को प्रोसेस पनि त्यसको सुरु गरेका छौँ। सुरु नगर्ने हो भने टाइमले दिँदैन, त्यो पनि सुरु गरेका छौँ। र त्यसका अरू रिपोर्टहरू सबै आइसके पछाडि हामी अनि फेरि भन्नेछौँ। अहिले हाम्रो प्रारम्भिकबाट त्यही देखिएको छ, त्यसमा चाहिने कुराहरू चाहिँ अरू के के जुन 15 दिनको अध्ययनमा भ्याइँदैन, कोही अध्ययन 1 महिना लाग्छन्, कोही 2 महिना लाग्छन्, होइन, कोही चाहिँ रेनी र अरू कतिपय हेर्नलाई 3 महिना बर्खा हेर्नु पर्दो रहेछ, यस्तो लाग्छ। त्यो पछि क्लियर हुन्छ र म आशावादी छु त्यसको रिजल्ट सही ठिक आउनेछ। हामीले भनिएको समयअनुसार नै त्यसमा काम भएको छ। मैले र धेरै हामीलाई फेरि उडाउने पाराको पनि छ, किन काम गर्नु गर्दो रहेनछ हाम्रो ब्युरोक्रेसीमा र अरूले भने यसो क्वेसन गर्दैछ कि डर बाबै बेकारको यो भन्दा त तुमेव माता च पिता तुमेव भनेको त्यति जान्छ, जे भने पनि तिमी नै हो हाकिम भयो, नम्बर पनि यत्तिकै घुमेर हाल्यो। त्यो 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 चाहिँ सबैभन्दा चाहिँ कायमा तरिकाले चाहिँ त्यसले गर्दा त्यसमा जान हाम्रो बढी प्र्याक्टिसै त्यसमा छ, किनभने हामी कुमार होइन गणेशलाई नै मान्दै आएको सबैभन्दा जोड्ने यसमा तपाईँले चेन्ज पाइसक्नु भएको छ। अब अहिले पोखराबाट भैरवा चल्छ, पोखराबाट भरतपुर चल्छ, अब भैरवाबाट विराटनगर, पोखराबाट नेपालगञ्ज, फेरि जतिखेर पोखरा भन्ने भन्नु होला अलि बढी चान्सेस, किनभने उताबाट आउने चान्सेस त्यही रहेछ मार्केट। त्यसो भएर यो मेरो पोखरा भन्ने गरे हो। पोखराबाट जनकपुर। यस्तै यो अन्तर प्रादेशिक पनि हामीले चाहिँ एकदमै बेसी हाम्रो नेपाल एयरलाइन्सले त्यो काम चाहिँ गर्छ र अरू एयरलाइन्सलाई पनि हामीले त्यसमा फेसिलिटेट गरेका छौँ। त्यसले के गर्छ, अन्तर प्रादेशिक विकास, अन्तर प्रादेशिक सम्बन्ध, अन्तर प्रादेशिक आवत जावत, टुरिज्म डेभलप गर्छ। र अन्तर प्रादेशिक जे कुराको लागि काठमाडौँ आएर मात्रै जानुपर्ने बनाएर हुन्छ, कसैलाई विराटनगरबाट काठमाडौँ नआइकन पोखरा जानु छ, तर ऊ चाहिँ गाडीमा चढ्न मन छैन, उसले चाहिँ सिधै पोखरा जान पाउने कि नपाउने? पाउने भने त्यो नै हो इकोनोमिक डेभलपमेन्ट। जतिसुकै केन्द्रीकरणका कुरा के अरे विकेन्द्रीकरण चाहिँ सङ्घीयताका कुरा गरे पनि प्रादेशिक सेवा सञ्चालन गरिएन भने चाहे हवाई होस् चाहे यातायात अरू होस्, त्यो प्रादेशिक विकास हुँदैन। यस विषयमा एकदम क्लोजली वाच गरेर तपाईँले चाहिँ हेरिदिनु भएको छ। म प्रशंसै प्रशंसा चाहने मान्छे चाहिँ होइन, तपाईँले क्रिटिकलै हुनुहोस्, हुनैपर्छ, तर लजिकल यो हो। त्यसले मलाई चाहिँ तपाईँ यस्तो तर्क गर्नुहोस्, सोच्न बाध्य पारोस्। म तर्कहरूलाई यस्तो भन्ने गर्छु, तर्क एकदमै आवश्यक छ। तर्कहरू एउटा पक्षलाई जिताउनका लागि होइन, तर्कहरू सही निष्कर्षमा पुग्नका लागि। तपाईँको क्वेसनहरू चाहिँ अरू पनि थियो होला, फेरि त्यसै बाटोमा पनि कुरा गर्न सकिन्छ। म यति बेला सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु, मेरो मन्त्रालयको साथीहरूलाई, मिडियाको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with World on Demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।